त गरेकै छु भन्नुभयो। अब नगरपालिकाबाट 2 लाखको योजना मागेको छु जनताहरूको लागि, बाटोको पर्सीमा जनताहरूको लागि लागेकै छु। तर कोसिस त गरेकै छु, कोसिस गर्दा गर्दा पनि पुगेको छैन।
वडा नम्बर 2 मा चाहिँ सबैभन्दा बढी समस्या चाहिँ विद्युतको छ। त्यहाँको विद्युतको लागि केही पहल गर्नु भएको छ कि छैन हजुरले?
विद्युतको लागि कुरा त भएको छ हजुर। अब विद्युत हुन्छ 2-4 महिनामा हुन्छ भन्दै भन्दै भएको छैन। विद्युतको साह्रै समस्या छ, तर प्रयास गर्न सकेका छैन।
अब वडा सदस्य भइसकेपछि अलिकति नगरपालिकामा पनि त भन्नु पर्ला होइन? अब विद्युतको लागि तपाईँले पनि त आग्रह गर्नु पर्यो त्यहाँ।
कुरो गरेको छु हजुर, कुरो त गर्दैछु। मेयर साहब सबै लागेर कुरो त सबैले गरेको छु। विद्युतको लागि बढी अगाडि बढ्दैछु, कुरा त सधैँभरि भइरहेका छन्।
अनि खाने पानी, अब खानेपानी अनि त्यस्तै सिँचाइ होला, सिँचाइको लागि केही बाटोघाटोहरू बनाउनु भएको छ कि छैन? अब खासमा चाहिँ 2 नम्बर वडातिर चाहिँ खानेपानीको चाहिँ धेरै समस्या छ भन्ने गुनासो आइरहेको छ, त्यसमा के भन्नुहुन्छ?
पानी त हजुर, पानीको त ठिकै छ, अचेल पुगेकै छ। पानी त हल्का हल्का पुगेकै छ, प्रदेश केन्द्रबाट पनि पुगेकै छ। काहीँ काहीँ बाटो घाटा त्यस्ता त्यस्ता चिज त बनाएका छौँ, तर मैले त गर्न सकिनँ। 2-3 वर्षसँग 2 लाख मात्र हाल्न सकेको हो बाटोमा।
त्यसो भए त्यो वडामा चाहिँ तपाईँको चल्दैन, त्यहाँ मेयर साहब पनि तपाईँकै वडाको मान्छे हुनुहुन्छ, विद्युतको लागि केही पहल गर्दा फेरि ठिक होला कि भन्ने हो, त्यसमा चाहिँ के चासो राख्दैन त्यसो भए नगरपालिकाको मान्छेले?
राखेकै छ हजुर, मेयर साहब सबै लागेर कुरा त गरेकै थियौँ, तर विद्युतको बारेमा त्यो ठेकदारले के के गर्दैछ भन्न लागेको सुनेको छु मैले त।
विद्युतको सम्बन्धमा भन्ने हो भने त्यहाँका जनताहरू चाहिँ अँध्यारोमा बस्न बाध्य छन् होइन? अब पढाइ लेखाइको लागि पनि समस्या छ। अब त्यो चाहिँ कहिलेसम्म समाधान होला, त्यो ठ्याक्कै केही यस्तो होला कि यहाँसम्म भन्ने केही जानकारी छ?
नै, 1-2 वर्षसम्म हुँदैन, हुने तयारी छ हजुर। अब पर्खाइमा त छु नि त, अब कस्तो हुन्छ के हुन्छ थाहा छैन।
त्यसो भए खासमा चाहिँ तपाईँ वडा सदस्य भएदेखि होइन, अब तपाईँले चाहिँ खासै त्यस्तो जानकारी गराउने गर्नु भएको छैन क्या हो त्यसो भए वडाले?
वडाले जानकारी त गराएको छ, तर विद्युत विद्युत भनेर सबैले जनताहरूले पनि, तर यो प्रयास गर्दा गर्दै ठेकदारले पनि काम नगर्ने, नसुन्ने, नटेर्ने भन्न सुने। अब खै के के हो।
त्यसो भए ठ्याक्कै तपाईँलाई चाहिँ त्यो याद छैन, तर ठेकदारले चाहिँ यस्तो गरिरहेछ भनेर भनिराख्नुहुन्छ होइन? अनि भनिरहँदाखेरि तपाईँले चाहिँ भोट माग्दा जाँदाखेरि जनताको घर दैलोमा जानुभयो होला, अनि भन्नुभयो होला नि मैले तपाईँले मलाई जिताउनुहोस्, म तपाईँलाई चाहिँ यति योजना दिन्छु, यस्तो विकास गर्छु भनेर पनि त भन्नुभयो होला। केही गर्नु भएको छ कि छैन जनताको लागि?
अलिकति त गरेकै छु हजुर। के कार्यक्रम कार्यक्रमको लागि छुटेको छु महिलाको लागि, महिलाको अधिकार अगाडि बढोस् भनेर सबैतिर महिला हिंसा त्यो कार्यक्रम गरेकै छौँ। गर्न त भन्न त जनताहरूलाई सबै थोक भनेर आएका हौँ, तर सबैतिर गर्न सकेका छैन, गर्ने प्रयासमा छौँ। अब 2 वर्ष छन्, 2 वर्ष पनि गरौँला भन्ने सोचमा छौँ। अब के हुन्छ?
अबको 2 वर्षमा चाहिँ के गरौँला भन्ने सोचमा हुनुहुन्छ। त्यसो भए त्यहाँका खासमा भन्नुपर्दाखेरि तपाईँको वडाका जनप्रतिनिधिहरूले अलि चाहिँ तपाईँलाई चाहिँ भनौँ न अलि नै पछाडि नै राख्नु भएको छ कि जस्तो लागिरह्यो त्यसो भए है?
त्यस्तै छ, पछाडि नै छु, के भन्नु, के हातमा छैन, त्यही भएर पनि पछाडि छु।
हुन त अब तपाईँ नगरपालिका सदस्य पनि हुनु भएको छ, तर नगरपालिकाले पनि त्यसमा केही चासो राखेको छैन त्यसो भए?
चासो केही छैन खासै त, अब तैपनि लागेको छु, हात आफ्नो हातमा त पुग्यो पुग्यो भन्ने जस्तो छु, तर पुग्न सकेको छैन।
ल हुन्छ।